हेलो गुड मर्निङ साथी हो, welcome to my new blog है। आज चाहिँ यस्तो ठाउँमा जाँदैछौँ कि हामी के भन्नु त्यो चाहिँ अब के अरे त्यो चाहिँ खुर्कोटदेखि अलिक अगाडि मुलकोट भन्ने ठाउँ होइन, मुलकोटमा जहाँ चाहिँ तपाईँको ऐनै ऐना के अरे ऐनै ऐना भएको ठाउँमा यहाँ चाहिँ प्रायः जस्तो ऐनाहरू चढाइन्छ होइन। यो चाहिँ एउटा के हो यसको कथा, ऐना ऐनाको कथा के हो होइन। कसैले भन्छ यो बेसी गाडीहरू एक्सिडेन्ट भएर पनि भन्छ है। अन्त कसैले भन्छ के हो यहाँनिर अब तपाईँको ऐनामा केही लेखेर चढायो भने चाहिँ पुरा हुन्छ भन्ने यस्तो किंवदन्तीहरू छ है। र बुझौँ के रहेछ कसो रहेछ होइन, के रहेछ कसो रहेछ, हामी पनि त्यहाँ गएर यहाँको लोकलहरूसँग बुझ्नेछौँ के रहेछ यहाँको के अरे यो मन्दिर पनि रहेछ एउटा, मन्दिरको चाहिँ के रहेछ खासियत है। म पनि एउटा ऐना चढाउने छु। यहाँ सबै भित्तामा ऐनै ऐना छ है। यहाँ चाहिँ कसरी कसो गरी जानेछ तपाईँलाई सम्पूर्ण विवरण देखाउनेछु है। यहाँ आउनुको लागि चाहिँ तपाईँहरूको के अरे म त अहिले खुर्कोटमा छु है। खुर्कोटदेखि चाहिँ लगभग लगभग 1 घन्टा जस्तो रहेछ on the way to Kathmandu है। काठमाडौँ 1 घन्टा जस्तो लागेछ। अन्त हामीलाई पनि के अरे गाडी भाडा चाहिँ दुईजनाको 100-100 नेपाली रुपिस है, 100-100 रुपिस लियो है 1 घन्टा जस्तो। अन्त तपाईँहरू काठमाडौँ जाँदैछ भने चाहिँ खुर्कोट भएर खुर्कोटदेखि 1 घन्टा जस्तो उयसमा बाटोमा रहेछ है। तपाईँहरू पनि काठमाडौँ जाँदै जान्छ, यहाँदेखि पास हुँदै जान्छ, एउटा ऐनामा चाहिँ तपाईँहरूको गाडीको नाम लेखेर यहाँनिरै चढाइदिनु होला है, कृपया गरी चढाइदियो भने चाहिँ राम्रो, एकदम राम्रो हुन्छ भन्ने यहाँनिर छ है। अन्त बाटो पनि एकदम राम्रो रहेछ, तर अलिकति कन्जस्टेड भएकोले है यस्तो रहेछ। र अब हामी चाहिँ यहाँनिरै जानेछौँ है, सोध्नेछौँ किन चाहिँ ऐना चढाएको रहेछ, के गरेको रहेछ है, सोध्नेछौँ है। बनिरहनुहोस् है तपाईँहरू। यो चाहिँ तपाईँको सेती देवी मन्दिरको नाम गरेर रहेछ यहाँनिर। अन्त यहाँ तल चाहिँ तपाईँको आमा के हो त्यो हटहरू देखिँदैछ, के हो सानो सानो, अलिकति सेक भयो राम्रो देखेन कि के हो यहाँ। यहाँनिर चाहिँ तपाईँको अस्तिको के अरे रिजोर्ट बगाएको छोपेको रिजोर्ट पनि छ, देखाउँदैछु तपाईँलाई। यो चाहिँ मूलकोटको रिजोर्ट हो। अस्ति तपाईँको सुनकोसीको बाढले जुन जुलाईमा चाहिँ एकदम सफा पारेको, तर अलिकति सफा गर्दै रहेछ। अलिकति जुम गरेर राम्रो आएन, जुम गरेर देखाउँदाखेरि यस्तो भएको रहेछ। यहाँ चाहिँ सुनकोसी नदी बगिरहेको छ। र मैले पनि एउटा ऐना किनेर यहाँनिर लेखेँ मेरो गाडीको नम्बर WB 79 A 9712, मेरो गाडीको स्कुटीको नम्बर हो। नामगेल गोले गोरुबथान लेखेर चाहिँ यहाँनिरै आफ्नो मनोकामनाहरू सबै पुरा हुन्छ अरे यहाँनिर गऱ्यो भने चाहिँ। यस्तो छ, ऐनै ऐना, सबै ऐना चलाउनु भएको रहेछ। यो गङ्गा मङ्गोली जति पनि ऐनै ऐना यस्तो रहेछ। म पनि अब एउटा ऐना चढाउन लागिरहेको छु। ए कन्जस्टेड रहेछ नि त रोड चाहिँ। लु त साथी अलिकति मेरो पनि यसो भिडियो गरिदिनु त। र मेरो ऐना चाहिँ यहाँनिर छ है। यहाँनिर चाहिँ तपाईँको सेतीदेवीको मन्दिर है। सेतीदेवी मन्दिरले चाहिँ मेरो सबै मनोकामनाहरू पुरा गरिदिनुहोस् है, सबै मनोकामनाहरू पुरा गरिदियोस्, चिताको कुराहरू सबै पुरा गरिदियोस्। मेरो घर परिवार, मेरो सम्पूर्ण शाखा सन्तानहरूलाई एकदम सुख समृद्धिले भरिपूर्ण होस् है, दुःख कष्टहरू कहिले नहोस्। अन्त के अरे चिताको कुराहरू सबै पुरा होस्। मेरो श्रीमती पनि अहिले विदेश जान आँट्नु भएको छ है, उहाँको पनि चिताको कुराहरू सबै सेतीदेवी आत्माले सबै पुरा गर्नुहोस् है। जय सेती। म चाहिँ यहाँनिर अब है, म चाहिँ छेउमै राखिदिनु पऱ्यो है, अरूको माथि यो चाहिँ यहाँ चाहिँ नामगेल गोले गोरुबथान। यस्तो छ साथीको ऐनै ऐना भएको ठाउँहरू। आमामामा ऐनै ऐना। अहिले परसम्म देखाउने छौँ कतिवटा ऐना छ यहाँ, लाखौँ हजारौँ लाखौँवटा ऐना रहेछ नि साथी है। अब चाहिँ म एउटा फोटो पनि खिच्नेछु हामी यहाँनिरै, हेर्नुहोस् है है। खतरा रहेछ नि त अन्त सवारी। जय माता दी।
मान्छेहरूले पैसा राखेको हुन्छ नि पछाडि पछाडि।
लु यहाँ चाहिँ ऐनै ऐना रहेछ नि त। यहाँ चाहिँ अघि नै भनिहालेँ मैले है, पुरा एक्सिडेन्ट भएर चाहिँ यहाँनिर यहाँ सतीदेवीको नाममा चाहिँ तपाईँहरूको ऐना चढाउनु थालेको भन्ने एउटा प्रथा छ रहेछ यहाँनिर। एकदम राम्रो रहेछ नि त हौ, ऐनै ऐना एकदम दामी। र हामी दुई भाइ चाहिँ अहिले यहाँनिर डुल्दैछौँ, परसम्म डुल्नु जानेछौँ है। एउटा के अरे परसम्म डुल्न जानेछौँ अनि देखाउनेछौँ तपाईँलाई। र अहिले चाहिँ हामी यहाँनिर घुमेर है घर फर्किँदैछौँ र अगाडि फेरि दृश्य देखाउनेछौँ है कहाँसम्म रहेछ। यहाँ अलिक परसम्म रहेछ, झन्डै झन्डै आधी किलोमिटर जस्तो है, आधी किलोमिटर होइन, आधी किलोमिटरमा अलिकति बेसी छ होला यो ऐनाहरू चाहिँ तपाईँको यहाँनिर हेर्न सक्नुहुँदैछ। यहाँ तल चाहिँ तपाईँको सुनकोसी ब्रिज, ए सुनकोसी नदी, सरी सुनकोसी नदी ब्रिज त ऊ पर छ है। अन्त यहाँ पर चाहिँ अस्ति तामाकोसी हो यो, हो तामाकोसी हो, ए तामाकोसी रहेछ यो, सुनकोसी होला नि।
यहाँ तल चाहिँ अस्ति रिजोर्ट तपाईँको उयो गरेको डुबाएको। अन्त यो चाहिँ तपाईँको काठमाडौँ जाने बाटो हो, यहाँबाट जान्छ। अब कता जान्छ म पनि गएको छुइनँ काठमाडौँ है। अब चाहिँ अब 15-20 दिनपछि चाहिँ जान्छु होला, तपाईँहरूलाई काठमाडौँको भ्लग पनि देखाउने छु है। माथिबाट बसहरू आउँदैछ। यस्तो चाहिँ बाटो साथी हो। मन्दिर चाहिँ यहाँ पर रहेछ हो, यहीँ रहेछ। मन्दिरको चाहिँ फोटो नखिच्नु भनेको थियो, भिडियो नगर्नु भनिरहेको छ, तर पनि मैले अलिकति हल्का लुकेर गरिदिएको साथी हो। यो चाहिँ भिड रहेछ नि त हौ साथी है। यहाँनिर यो परेछ तपाईँको काठमाडौँ जाने बाटो, यहाँनिर यस्तो चाहिँ बाटो साथी हो। उल्टी गर्नेहरू चाहिँ पोली ब्याग बोकेर हिँड्नु होला है। यस्तो चाहिँ साथी हो। ल मन्दिर रहेछ नि त सानो यहाँनिरै, तर बन्द रहेछ। पाँचौँ अगाडि सती देवी मन्दिर भन्ने छ, अलिकति हेरिदिन्छ है। अगाडि आएन रोक है साथी। जय माता रानी। ए अच्छा, यहाँ यस्तो मन्दिर रहेछ। जय माता रानी। यहाँ आउने चाहिँ मेरो एकदम ठुलो इच्छा थियो है, इच्छा पुरा भयो भनौँ न यहाँ आएर। अस्तिदेखि नै पुरा इच्छा थियो। आमा माथि हेर्नु ऐना कस्तो चिटिक्कै मिलाएर राखेको रहेछ नि त हौ, माथिको लाइन हेर्नु रहेछ, चिटिक्कै मिलाएर राखेको रहेछ नि त। ऐनै ऐना, कति ऐना, लाखौँ ऐना छ होला, सानो ठुलो कस्तो कस्तो डिजाइनको ऐना हेर्नु। खुर्कोट चाहिँ 16 किलोमिटर हेर्छ यहाँबाट, अब 16 किलोमिटर, अन्त त्यहाँदेखि फेरि 9 किलोमिटरभित्र जानु छ। मूलकोट चाहिँ तपाईँको 2 किलोमिटर रहेछ यहाँबाट भन्नुपर्दाखेरि, मूलकोटै भनौँ न, झन्डै झन्डै मूलकोटको नजिक रहेछ यो मन्दिर चाहिँ। र लास्टली चाहिँ अब हामी चाहिँ यहाँबाट जानु आँटेको छौँ है। यहाँदेखि तपाईँहरू पनि काठमाडौँ यात्रा गर्नुहुँदैछ भने चाहिँ यहाँ पनि तपाईँहरू के अरे एकछिन रोकेर यहाँ मन्दिर माताको दर्शन गरेर ऐना चढाएर जानुहोस् होला है। त्यसो गऱ्यो भने चाहिँ तपाईँको मनोकामनाहरू सबै पुरा हुने भन्ने एउटा भनाइ चाहिँ छ है। तपाईँहरूलाई पनि के अरे सतीदेवीले रक्षा गरून्, तपाईँहरूको मनोकामनाहरू सबै पुरा गरिदिउन् है। अन्त यहाँबाट तपाईँहरू जो जो आउनु सक्नु भएको छैन है, यहीँबाट तपाईँहरू दर्शन गर्नुहोस् है। मेरो भिडियोको माध्यमबाट दर्शन गर्नुहोला। सबैलाई देवीले रक्षा गरून् है। मेरो भ्लग मन पऱ्यो भने चाहिँ सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला। बाई।